प्रदेश तहमा निर्माण भएका कानुनको समीक्षा गर्दै कार्यक्रमका सहभागीहरूले सरकारलाई आवश्यक पर्ने मात्रै कानुन निर्माण हुने गरेको, सङ्घीय सरकारसँग बाझिने कानुन निर्माण भएको, एकल अधिकारका बारेमा प्रदेशले ख्याल नगरेको, निर्माण गर्नै नपर्ने कतिपय कानुनहरू पनि निर्माण भएको र आम नागरिकको जीवनस्तरमा सकारात्मक प्रभाव पार्ने कानुन निर्माणतर्फ भने ध्यान नपुगेको भन्दै सरकारवालाहरूले प्रदेश सरकार र मुख्य न्यायाधिवक्ताको कार्यालयको ध्यान आकर्षण गराएका छन्। प्रदेश कानुन कार्यान्वयनको समीक्षा एवं प्रभावकारी कार्यान्वयनका लागि सुझाव दिनुहुँदै सर्वोच्च अदालतका न्यायाधीश टेकप्रसाद ढुङ्गानाले लुम्बिनी प्रदेश सभाबाट उत्साहजनक रूपमा कानुन निर्माण भएको देखिए पनि साझा अधिकार सूचीका धेरै विषयका कानुन सङ्घीय संसदले नबनाएका कारण प्रदेश कानुन निर्माण र कार्यान्वयन अन्यलमा परेको बताउनुभयो। प्रदेशले बनाएका कतिपय कानुनमा केही विषय स्पष्ट नभएको, प्रदेश कानुन अनुसार कसुर भए दण्ड जरिवाना कुन कोषमा जाने भन्ने प्रश्न नभएको जस्ता विषयमा ध्यान पुर्याउन आवश्यक रहेको उहाँले बताउनुभयो। प्रदेश कानुन निर्माणको समीक्षा गर्दै वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले प्रशासनिक कामकाजका लागि कानुन बने पनि नागरिकको अवस्था परिवर्तनका लागि कानुन नबनेको बताउनुभयो।
प्राथमिकता चाहिँ जनताको उत्पादकत्व बढाउने, आय आर्जनमूलक कानुनहरू बनाउनु पर्ने, अनि स्थानीय उत्पादनहरूलाई महत्त्व दिनुपर्ने, रोजगारी सिर्जना गर्नुपर्ने, प्रदेशलाई जति अधिकार छन् ती अधिकारसँग सम्बन्धित विषयमा यी कानुनहरूमा प्राथमिकता दिनुपर्ने। अहिले चाहिँ खालि संरचना कसरी चलाउने, ब्युरोक्रेसीलाई कसरी चलाउने भन्ने खालका मात्रै कानुनहरू बनेका छन्।
कार्यक्रममा प्रदेशसभा सदस्य, न्यायाधीश, कानुन व्यवसायी, कर्मचारी लगायतका चार समूहमा छुट्टा छुट्टै छलफल गरी प्रदेश सरकारलाई सुझाव प्रदान गरिएको छ। कानुन निर्माणमा दोहोरोपना भएको, प्रतिस्पर्धाका आधारमा कानुन निर्माणलाई लिइएको, नियम कार्यविधि समयमै नबन्ने, विधायकहरूले विधेयकमाथिको अपनत्व नलिनु, स्वार्थ समूहबाट अभिप्रेरित भएर कानुन निर्माण भएको जस्तो देखिनु लगायतका कुरालाई सुधार गर्दै लैजानुपर्ने सुझाव सरकारवालाहरूले दिएका छन्। महान्यायाधिवक्ता केशव बडालले महान्यायाधिवक्ताको कार्यालयले कानुन संशोधनमा गरिरहेका कामका बारेमा जानकारी दिनुभएको थियो। लुम्बिनी प्रदेशका मुख्य न्यायाधिवक्ता एमलाल खनालले कार्यक्रमबाट प्राप्त सुझावले लुम्बिनीको कानुन निर्माणमा महत्त्वपूर्ण सहयोग पुग्ने बताउनुभयो। कार्यक्रममा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चितनारायण आचार्यले संघीयताको सबलीकरणका लागि जनमुखी कानुन निर्माणमा सरकारले प्राथमिकता दिएको र बनेका कानुनहरूको प्रभावकारी कार्यान्वयनमा ध्यान केन्द्रित गरिएको बताउनुभयो। मुख्यमन्त्री आचार्यले संविधानले प्रदान गरेको एकल तथा साझा अधिकारको सूचीलाई आधार मानेर जनमुखी कानुन निर्माण गरिँदै आएको बताउनुभयो। कार्यक्रममा लुम्बिनी प्रदेश सभाका सभामुख तुलाराम घरती मगरले प्रतिस्पर्धाका आधारमा कानुन निर्माण गर्ने थलो प्रदेश सभा नभएको भन्दै प्रदेश सभा सदस्यहरूले आवश्यक ठानेका विषयमा कानुन बन्ने गरेको बताउनुभयो। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।